17,000 मार्ने रोप्यौँ, सुत्या ठाउँमा टाउको काट्ने रोप्यौँ, अनि फल्छ के भन्नुहोस् त?
तर म 78 वर्षको बेत बसेको बुढो, सुगर पीडित, मैले पनि सडक आन्दोलनमा जानुपर्ने भएको छ।
राजाले टिपेर ल्याएर कसैलाई तँ मन्त्री भनिदिस्, तँ प्रज्ञा प्रतिष्ठानको कुलपति भनिदिस्, फलानु भनिदिए। त्यो खाए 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 छोराछोरीलाई क्यानाडामा इस्टाब्लिस गराए, पिएचडी गराए युकेमा, त्यतिले नपुगेर त्यहाँबाट अमेरिका हानिए। लास्टमा किताब लेखे, यो देशको समस्याको जड भनेको राज संस्था हो। ल हेर्नुहोस्,
हाम्रो घरमा अघि लमजुङे राजाबाट प्राप्त भएको छगाम याङजाकोटको मिर उमरा हाम्रो पुर्खालाई प्राप्त भएको सुनटिके खुँडा छ। त्यो सुनटिके खुँडामा बडा दसैँमा हामी खाँडो जगाएर त्यहाँ भोग दिन्छौँ। त्यही सुनटिके खुँडो लिएर म सडक आन्दोलनमा जान्छु। यदि त्यो कुरो पक्का हो भन्छ भने, त्यो कुरो नेपालको लागि चिन्ता गर्ने 75% बुद्धिजीवीलाई त्यो कुरो थाहा भइसक्यो। यदि त्यो कुरो थाहा नभएको व्यक्ति बुद्धिजीवी हुन सक्दैन। सञ्चारकर्मी महोदयहरूलाई त सबैलाई थाहा भइसक्यो। कुरा के हो भने अब लखनऊमा उत्तर प्रदेशका महामन्त्री मुख्यमन्त्री आदित्यनाथ र नेपालका श्री 5 ज्ञानेन्द्रको भेट भयो। त्यो भेटमा भारतको आरएसएसका प्रमुख मोहन भागवत हन्निएर आए त्यहाँ। अनि आदित्यनाथले ओभरटेक गरेर श्री 5 ज्ञानेन्द्रलाई हप्काएर हेला गरेर के भने भन्दाखेरि, अब तपाईँले राजा हुने इच्छा छोडिदिनुहोस्, बरु हिन्दू राष्ट्र स्थापना गर्ने काममा सहयोग गर्नुहोस्। नेपाल र भारत एउटै धर्म एउटै संस्कृति भएको मुलुक हो र अखण्ड भारतको स्थापना गर्ने काममा तपाईँले सहयोग गर्नुहोस् भनेर हप्का हेला गरे। अनि श्री 5 ज्ञानेन्द्रले मुसुक्क हाँसेर आक्रोशित नभइकन, मनमा त तँलाई भन्ने भावना त होला, मुसुक्क हाँसेर म राजा हुनु नहुनु त्यो ठुलो कुरो होइन, तर नेपाल अघि प्राचीन कालदेखि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो, त्यो कुरा पनि बुझ्नुहोस् भन्थ्यो। यदि म राजा हुने हो भने नेपाली जनताको इच्छा अनुसार म राजा हुन्छु भनेपछि मोहन भागवत रिसले चुर भएर भाग्यो। अनि मुख्यमन्त्री आदित्यनाथले मोहन भागवतको तर्फबाट श्री 5 ज्ञानेन्द्र समक्ष माफी माग्यो। त्यो कुरो आएको छ। यदि त्यो कुरो सत्य हो कि होइन तपाईँहरूले बुझ्नुहोस्। यदि त्यो कुरो सत्य हो भने हामी सबै सडक आन्दोलनमा जानुपर्छ। म पनि जान्छु। देश सङ्कटमा आइसक्यो, नेपाल इन क्राइसिस। यो व्यवस्था ल्याउने, यो व्यवस्था ल्याउने, राजा मान्ने राजा नमान्ने भन्ने कुरो गौण छ। अब राष्ट्र जगाउनु पर्यो, यस्तो अवस्था आएको छ। तपाईँहरूले बुझ्नुहोस्। त्यो सडक आन्दोलनमा म चाहन्न भन्ने व्यक्ति म पनि जान्छु सडक आन्दोलनमा, तर त्यो कुरो सत्य प्रमाणित हुनु पर्यो, हो बा होइन बा। मैले पनि त्यो हो बा होइन बा भन्ने कुरो बुझ्दैछु, यहाँले पनि बुझ्नुहोस्। हाम्रो देवीराम शर्माजी हुनुहुन्छ, यहाँ मिडियाका चाहिँ जागरुक युवकहरू हुनुहुन्छ। यदि यो कुरो हो भने जस्तो आकाशमा बादल मडरेर आसिना पर्न थालेपछि लामाले उहिली बसेर तु गरेर शङ्ख बजाएपछि मेघ विस्फोटन विधि, तन्त्र मन्त्र गर्नेहरूले तन्त्र मन्त्र गर्न पर्यो, कुटनीति गर्नेहरूले कुटनीति गर्न पर्यो, सडक आन्दोलन गर्नेले सडक आन्दोलन गर्यो। देश सङ्कटमा छ अहिले। यति आह्वान गर्दै आजको लागि चाहिँ नि म बिदा हुन्छु र यहाँहरू आइदिनु भयो, सबैलाई धन्यवाद। अलिकति मुख बिटुलो गरेर पाल्नु होला। हामी राष्ट्रको लागि चाहिँ हामी अगाडि बढौँ र हामी
17,000 मार्ने रोप्यौँ, सुत्या ठाउँमा टाउको काट्ने रोप्यौँ, अनि फल्छ के भन्नुहोस् त? जसले जे जानेको छ, नेपाली जनताले भोट हाल्दा अपराध नगरेकालाई भोट हाल्छन्? हाल्दै हाल्दैनन्। तराईतर्फ छ, कोही नेता उठ्यो भने यसले 5-10 जना मान्छे मारेका छ कि छैन, 10-20 जना पुलिसबाट छुटाएका छ कि छैन, त्यो छुटाएन भन्ने नेतै हुँदैन। जुन देशमा अपराधीलाई हामी राजनीतिज्ञ मान्छौँ, ती जेलमा बस्ने अपराधीलाई हामी राजनीतिज्ञ भनेर भोट हाल्छौँ। यो देशमा राजनीति पनि हुँदैन, विकास पनि हुँदैन। त्यसैले पहिले हामी साधन, यो 72 सालको संविधान के हो? अपराधीले ल्याएको हाइजाकर, मैले भने टाउको कटुवा, 17,000 मार्ने र देश बेच्ने। अब यो अपराधीले ल्याएको व्यवस्थामा को जान्छ भने अपराधी जान्छ। त्यसले के जानेको छ? जसले जे जानेको छ त्यही गर्छ। हाम्रा पत्रकार चाहिँ पत्रकारिता जान्नुहुन्छ, उहाँलाई अर्को विद्या जानकारी छैन। त्यसैले पहिले के भनौँ भने यो अपराधी व्यवस्था फ्याँकौँ, 72 सालको संविधान। अब म अर्को तुलना गर्छु, 47 सालको संविधान हामीसित थियो। अब हामी 47 सालको संविधान र 72 सालको संविधानको तुलना गरौँ। 47 सालको संविधान 47 सालमा आयो। 52 साल फागुन 1 गते प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। मलाई थाहा छ, त्यो जानकारी भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर मसित 15वटा थियो। 52 सालमा 9000मा बिक्थ्यो। अब सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिने, सबका घरमा रोजगारी दिने, शिक्षा स्वास्थ्य निशुल्क भनेर आएको व्यवस्थामा अहिले आर्थिक वृद्धि दर कति छ? 3%। अघि मैले भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500, कति बढी अग्रगमन भएको छ त? देख्नुभयो अग्रगमन? कुन संविधान राम्रो? 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? हामीसित सिधै अगाडि छ नि। एकछिनलाई कल्पना गर्नुहोस् त, अहिले 47 सालको संविधान खारिज नभएको भए नेपाल कहाँ पुग्थ्यो? त्यो हामीहरूलाई म्यानेजेबल थियो। त्यसैले यसको एजेन्डा, यो जुन अघि मैले भने संस्थाको एजेन्डा, 47 सालको संविधान पुनर्बहाली भनौँ। अब हामी अर्को संविधान बनाउने हामीसित हैसियत छैन। राजाले दिएको संविधान मान्दैनन्, राजाको आफ्नै गद्दी छैन। एक घन्टा यो देशमा संविधान विहीन भयो भने यो देश समाप्त हुन्छ। 47 सालको संविधान आन्दोलनले बहाली गरौँ। खुला मञ्चले राजालाई घोषणा गर्छ नारायणहिटी जाने भनेर। त्यसपछि एउटा अन्तरिम सरकार बन्छ, त्यसले भ्रष्टाचार निर्मूल पारेर 6 महिनाभित्र चुनाव गराएर छोडिदिन्छ योग्य मान्छेलाई। त्यो संसदले आवश्यक संविधान संशोधन गर्छ। त्यही नै यो देशको लागि सबभन्दा राम्रो वैकल्पिक व्यवस्था होइन। यिनीहरूले भने बमोजिम सिङ्गापुर भएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सबलाई रोजगार भएको भए राजाको जरुरी थिएन। राजा ल्याउने भूमिका यिनीहरू आफै खेल्दैछन्। र अर्को हामीहरूलाई थाहा छ, हिजो कति रुपियाँमा पेट्रोल भाउ कति हो भनेर भारतले तोकिदियो इन्डियन आयल कर्पोरेसनले। 2 दिन अगाडि तपाईँले सुन्नुभयो होला, 1 रुपियाँ बढेछ। नेपालको पैसा भारतको बास्केटमा छ। नेपालमा 7 सालदेखि 46 साल र 63 सालको परिवर्तन जम्मै भारतबाट भयो। राजा ज्ञानेन्द्रलाई थाहा छ कहाँ बिजुलीको तार चुडिएको छ, त्यो बिजुलीको तार नजोडिकन घरमा बिजुली आउँदैन, त्यो उहाँलाई थाहा छ। यदि राजा ज्ञानेन्द्र भुटानका जस्ता लोभी भएका भए, हिजो मनमोहन सिंहले बङ्गलादेशमा भुटानको प्रस्ताव गरेकै हो नि, राजाले मानिदिएको भए यी नेता अहिले पनि जेलैमा हुन्थे। राजाले भुटानको प्रस्तावमा मान्दिनँ, मेरो हातबाट यो देश कम्प्रोमाइज हुँदैन सोभरेन्टी भनेर छोडिदिए नि त। अहिले हालत कहाँ पुग्यो देख्नुभयो नि। त्यसैले हामी आजैबाट यो काम गरौँ। यदि यो काम हामीहरूले गर्न ढिलो गऱ्यौँ भने यो देश नरहन पनि सक्छ है। तपाईँलाई दुईटा घटना सुनाउँछु, एउटा अफगानिस्तान, एउटा सिक्किम। नेपालको जस्तै परिस्थिति थियो। सिक्किममा राजा थिए, लेन्डु दोर्जी आयो प्रचण्डका जस्तै नाम लिएर, त्यसले संविधान सभा गर्यो, त्यही संविधान सभाले देश विलय गर्यो। अर्को अफगानिस्तान, हामीहरूलाई विकास भएन, अधिकार पुगेन भनेर आन्दोलन गराए। त्यतिखेर त्यहाँका अफगानिस्तानका केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले राजाका कारणले विकास भएन, हामीहरूले अधिकार पाएनौँ भनेर भएको परिवर्तनमा 2.5 लाख मान्छे मरे। अहिले कुनै यो अफगानी महिलाहरू स्कुल पढ्न पाउँदैनन्, बुर्का लागेको छ। हाम्रो देशको हालत त्यही हुन सक्छ। त्यसैले हामीहरूले यो कुरो जनतालाई भनौँ, जनता परिवर्तनको सङ्घारमा छ। त्यसैले म निवेदन गर्छु, यो विचारवाला यी राजनीतिज्ञ जुन हिजो भन्नु हाम्रो सुरेन्द्र डाक्टर साहबले भन्नुभयो, पञ्चायत सिद्धान्त होइन रहेछ, पञ्चायत अफसरको जत्था रहेछ। त्यसले पञ्चायतलाई जम्पिङ बोर्ड बनायो।
जब पञ्चायत सिद्धियो सबभन्दा बढी बहुदलवादी तिनै पञ्च भए। हिजो राजा भनेर हिँडे, जब राजा हिँडे सबभन्दा बढी गणतन्त्रवादी नेपालका पञ्च भए। यस्तै शक्ति लिएर हिँडेको कारणले राजाको यो अवस्था भयो। अब राजाले पनि यो अवस्था यो बुझ्नुभयो होला। त्यसैले मेरो निवेदन गराई हामी संविधानमा च्यालेन्ज गरौँ। 886 यो संविधानमा किन चाहियो? 86 संसद, 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, के आवश्यकता छ? अहिले मलाई थाहा छ 46 सालमा 8,000 वैदेशिक ऋण थियो, अहिले 86,000 पुग्यो। कहाँ लगानी भयो त हेर्नुहोस् त। महेन्द्र राजमार्ग जस्तो राजमार्ग बनो बनेन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो भवन बनो बनेन, पृथ्वी राजमार्ग जस्तो राजमार्ग बनो बनेन, कोदारी राजमार्ग जस्तो बनो बनेन। के बने? जम्मै नेताका घर बने। त्यसैले 46 साल यताका राजनीतिको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यसैले म निवेदन गर्छु जगमान गुरुङजीलाई यो नेतृत्व अब उहाँले सम्हालिदिनुपर्छ। यसका सहयोगीका लागि शास्त्र दत्त पन्तजी पनि हुनुहुन्छ। अब विद्वानले यो काम गर्ने, अरू हामी युवाले गर्छौँ, जम्मैले सहयोग गर्ने। र अघि पनि मैले भने यहाँ आज हाजिरी जम्मैको गरिएको रहेछ। यो हाजिरमा सही गर्ने जति यो संस्थाका सदस्य, बाँकी काम उहाँहरूले जे जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भन्दै बोलाइदिनु भयो, यो कार्यक्रम गरिदिनु भयो र चाहिँ बोल्नका लागि दिनुभयो र तपाईँहरूले सुनिदिनु भयो। सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
अब राजतन्त्र चाहिँ कस्तो विधिबाट आउँछ त? संवैधानिक राजतन्त्र त भयो, त त्यो राजतन्त्र कस्तो विधिबाट आउँछ त भन्ने पनि विचार विमर्शको चाहिँ प्रसङ्ग हुन्छ। त्यसमा चाहिँ मैले कि त आम विद्रोह गर्नु पर्यो, आम विद्रोह गरेर राजालाई जहाँबाट हटाइएको हो त्यहाँ पुर्याइदिनु पर्यो, एउटा यो बाटो भयो। अर्को यो एजेन्डा लिएर जनतामा जाने, अनि त्यहाँबाट 2/3 लिएर आएर संविधान संशोधन गर्ने, त्यहाँ चाहिँ राजतन्त्र पुनर्स्थापना गरियो र संवैधानिक राजतन्त्रको व्यवस्था गरियो भन्ने कुरा गरिदिने। अर्को नम्बर 3 मा सेनाले टेकओभर गर्ने, जस्तो बङ्गलादेशमा सेनाले टेकओभर गर्यो, 24 घन्टामै अर्कोलाई लगेर हस्तान्तरण गरिदियो, आफू पन्छ्यो। यहाँ पनि सेनाले टेकओभर गर्ने, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिने, म बालकृष्णजीलाई कानुन मन्त्री बनाइदिन्छु, जगमानजीलाई संस्कृति मन्त्री बनाइदिन्छु, कुनै अर्को एउटा साथीलाई ल्याएर सन्तोष पन्तलाई ल्याएर गृहमन्त्री बनाइदिन्छु, लुजा। त्यो एउटा विधि हुन्छ, किनभने बुढो कडा छ नि त, डराउँदैन। बाहुनको छोरो भए पनि कडा छ, डराउँदैन। गृहमन्त्री त अलिकति। एउटा तेस्रो विधि चाहिँ यो हुनसक्छ। मैले चौथो विधि के भनेको छु राजतन्त्रको सन्दर्भमा भनेदेखि, जुन शक्तिले यो राजतन्त्रलाई हटाएको थियो त्यही शक्तिले यो राजतन्त्र पुनर्स्थापना, तिमीहरूबाट भएन, अब राजतन्त्र पुनर्स्थापना भयो भनेर त्यही शक्तिले भनिदियो भनेदेखि चौथो चाहिँ त्यो बाटोबाट राजतन्त्र आउन सक्छ। कुनै पाँचौँ कारणले राजतन्त्र आउन सक्छ भन्ने कुरा मलाई लाग्दैन। राजतन्त्रको हकमा मैले यो कुरा भनेको छु। अब नेपाल चाहिँ हिन्दू राज्यबाट धर्मनिरपेक्ष कसरी भयो त भन्ने सन्दर्भमा अहिले बिस्तारै बिस्तारै कुरा खुल्दैछन्। त्यस्तो खालको प्रतिनिधि यहाँ पनि हुनुहोला, नरिसाउनु होला, छेडपेच गरेको होइन, खालि इतिहासको समीक्षा मात्रै गरेको। कहाँबाट यो हिन्दू अधिराज्यको अथवा हिन्दू राज्यको कन्सेप्ट चाहिँ अहिलेको संविधानमा के कारणले प्रविष्ट हुन सकेन भन्दा यसमा धेरै मान्छेको भनाइ चाहिँ कमल थापा भन्ने छ। 24 सिट थियो कमल थापाको र हिन्दू यो गाई र हिन्दूकै नारा, हिन्दू धर्मकै नारा अथवा राज संस्थाको पनि नारा लिएर हाम्रा आमाहरूले दिएको भोट त हो नि त्यो। राप्रपाले जो 24 सिट पाएको थियो कमल थापाको नेतृत्वमा, त्यो भनेको हाम्रा आमाहरूले दिएको मत हो। हाम्रा आमाहरू हिन्दू धर्म मान्नुहुन्थ्यो, राजालाई पनि मान्नुहुन्थ्यो र राप्रपा त्यो पार्टी होला भन्ने भ्रम आमाहरूलाई थियो र ती मतहरूको आधारमा चाहिँ 24 सिट राप्रपाले पाएको थियो। तर त्यहाँ काम गर्नेहरू चाहिँ के भन्छन् भनेदेखि कमल थापाले त्यो विषयलाई त्यहाँ प्रस्तावै गरिदिनु भएन। यदि त्यो प्रस्ताव मात्रै गरिदिएको भए एउटा विषय प्रवेश हुन्थ्यो, त्यो विषय प्रवेश भएको भएदेखि विचार विमर्शको कुरासम्म हुन सक्थ्यो अथवा अरू अलिक ठुलो मात्रामा त्यो काम भइदिएको भए त्यो गुनासो अहिले रहने थिएन।
त भनेपछि सबै मान्छेले नेपालको सन्दर्भमा मैले के भनेको छु भनेदेखि हामी भन्छौँ एउटा, गर्छौँ अर्कै। धेरै जसो नेपालीको त त्यही जस्तो लाग्छ मलाई। अब यहाँ ठुल्ठुला सन्त महन्त गुरुज्यूहरू हुनुहुन्छ। भारतवर्षको कुरा गर्ने हो भने त सन्त महन्त गुरुज्यूहरूको प्रायको ठिक छैन काम कारबाही। सबै राम रहिम भने पनि जेलमा, आसाराम बाबु भने पनि जेलमा, अर्को चन्द्रा स्वामी भने पनि जेलमा। यस्तो खालको हरकतले गर्दा धर्म पनि बदनाम भयो। अब भविष्यमा काङ्ग्रेस आएको सरकार आयो भने पहिलो कारबाही रामदेव र हाम्रो बालकृष्ण स्वामीमाथि हुन्छ र बालकृष्ण त जुर्को उठेर यहाँ आइहाल्नुहुन्छ, उपाय नै छैन। यहाँ पनि रामदेवका र बालकृष्णका भक्तहरू होलान्, तपाईँहरू नरिसाउनु होला, तर हुन्छ यही, किनभने उनीहरू हेरेर बसिरहेछन्। अदालतले त पहिल्यै फैसला गरिसकेको छ रामदेवको बारेमा, उनको औषधिमा गुणस्तरीयता छैन, कैयौँ औषधिहरू प्रयोग नगर्नु भन्ने कुरा भइसकेको छ। यसरी के भयो भने धर्म पनि बदनाम हुन थाल्यो, जातीय प्रश्नहरू, पहिचानको प्रश्न, ती सबै कुराहरू गिजोलिए मात्रै, तर त्यसलाई सम्बोधन गर्ने बेलामा फेरि बेइमान गरियो। त्यसकारण हाम्रो समग्रमा नेपाली समाज, नेपालको इतिहास, नेपालको धार्मिक आचरण, त्यसको अभ्यास, हाम्रो मानवीय प्रवृत्ति, यी सबै कुराहरूमा हामीले ठिक ठिकसँग चाहिँ पर्गेल्न सक्यौँ, समीक्षा गर्न सक्यौँ र नयाँ नेपालको परिकल्पना गर्न सक्यौँ भन्ने एउटा त्यो ठुलो मुद्दा हो भन्ने चाहिँ मलाई पनि लाग्छ। अहिले अप्ठ्यारो र चुनौतीहरू छन् भन्ने कुरा पनि मलाई लाग्छ, तर अप्ठ्यारो र चुनौती कहाँ छ भन्दा त्यो चाहिँ हामीमा छ। जस्तो हाम्रो बालकृष्णजी यहाँ हुनुहुन्छ, गएको 32-33 वर्षदेखि यो राष्ट्रियता सम्बन्धी प्रश्नमा उहाँको व्यवसाय त गर्नुहोला, पेसा त गर्नुहोला, बाँकी रहेको समय चाहिँ उहाँले यही कुरामा समर्पित गर्नुभएको छ। बोलिरहनुहुन्छ, लेखिरहनुहुन्छ, सारा कुरा गर्नुहुन्छ। यो कुरा नेपाली जनताले केही न केही त सुनेका होलान् कि भन्ने भ्रमसहित उहाँ निर्वाचनमा हाम फाल्नुभयो, तर 601 भन्दा माथि ज्यान गए पनि कटेन। यसले दुईटा गम्भीर प्रश्न उठाउँछ। या त नेपाली जनताले राष्ट्रियता बारेमा भ्रम पालेका छन्, होइन भने उनीहरू बालकृष्ण नेउपाने जस्तो विचार लिएर हिँडेको मान्छेलाई न्याय गर्ने पक्षमा छैनन्। जब हामी न्याय पाउँदैनौँ भने अनि हामीले कराएर मात्रै के हुन्छ त? अरू पनि यस्ता कैयौँ पात्रहरू होलान्, जस्तो मैले रविन्द्र मिश्रको हकमा भनेको थिएँ, जसलाई लिएर उहाँ मसँग लामो समयसम्म रिसाउनु पनि भयो। मलाई लाग्छ त्यही कारणले उहाँले चुनाव पनि जितिरहनु भएको छैन। बरु रविन्द्र मिश्रलाई 6000 भोट हाले। रविन्द्र मिश्र भनेको त्यो मान्छे हो जो चाहिँ नेपाललाई इन्डियामा गाभे कसो पर्ला भन्ने बीबीसी संस्थामा जागिर खानुहुन्थ्यो। भ्रमवश उहाँले के सुन्नुभएछ भने यो त त्यस्तो भन्ने मान्छे हो सुरेन्द्र केसीले भन्यो भन्ने सुन्नुभएछ। मैले त्यो भने होइन, मैले के भनेको भने बीबीसी भन्ने संस्था यस्तो हो, त्यसले नेपाललाई इन्डियामा गाभे कसो पर्ला भनेर एउटा श्रृङ्खला चलायो। त्यसको भोलिपल्टदेखि त बीबीसी भन्ने त म त सुन्दा पनि सुन्दिनँ। त्यसको ठ्याक्कै त्यसको भोलिपल्टदेखि भारतभन्दा पुरानो नेपाललाई भारतमा मिसाउँदा कसो पर्ला भनेर छलफल गराउने को हो त्यो बीबीसी भने? अनि त्यसमा जागिर खाने नेपालीहरू कस्ता खालका राष्ट्रभक्त नेपालीहरू हुन्? प्रश्न त उठ्यो नि त। रविन्द्र मिश्रले नै त्यो गरेको भन्ने कुरा होइन, त्यो भ्रम मलाई थिएन। कमसेकम एउटा विज्ञप्ति त निकाल्नु पर्यो, सके जागिरै छोडिदिनु पर्यो, सकिँदैन भने पनि यो आपत्तिजनक त भनिदिनु त पर्यो नि। मैले यो कुरा भनिदिएको थिएँ, उहाँ एकदम नराम्रोसँग रिसाउनु भयो र हरेक कार्यक्रममा उहाँ भन्ने गर्नुहुन्थ्यो, एउटा सुरेन्द्र केसी भन्ने केटो छ अरे युनिभर्सिटीमा, मैले त नाम पनि सुनेको थिइनँ, तर यसो भन्दै हिँड्छ अरे भनेर उहाँ आफ्ना कार्यक्रममा चाहिँ थालनी गर्नुहुन्थ्यो। अन्त्यमा गएर उहाँ 115-12 यस्तै भोटले दुई ठाउँबाट नै उहाँ पराजित हुनुभयो। भनेपछि नेपाली जनताको छनौट चाहिँ के हो त? बालकृष्णजीले उठाइरहेको प्रश्न जस्तो जगमानजीको पनि, म चाहिँ अहिलेको योगी नरहरिनाथ भन्छु के उहाँलाई योगी नेपाली बौद्धिकहरूको सर्वश्रेष्ठ बौद्धिक भनेको चाहिँ जगमान गुरुङ हो भन्ने लाग्छ मलाई। त्यसो भने ट्रायल गरौँ, आउने निर्वाचनमा जगमान गुरुङजीलाई चुनावमा पठाइदिउँ हामी।
म चुनावमा जाने व्यक्ति होइन, चुनावमा जाने पनि होइन, तपाईँको शिक्षा मन्त्री खाने पनि होइन, म सरकारमा जाने मान्छे होइन। म योगी नारायणनाथ, म योगी नारायणनाथ।
योगी मात्रै होइन। अब भने अब आखिर के हो? त्यसकारण मैले चाहिँ के भनेको छु, योगीजीले अहिले कुरा गर्नुभयो, मेरो मुद्दा चाहिँ के हो भनेदेखि नेपाली समाजलाई अझै पनि जागृत गराउनु पर्नेछ, सचेतनता र जागरुकता। राजनीतिक पार्टीको हकमा हरेक राजनीतिक पार्टीभित्रका कमैयाहरूलाई मुक्त गराउने एजेन्डा तात्कालिक एजेन्डा हो। यी त कमैया हुन् गाँठे, यिनको त कमैयाको भन्दा माथि मैले स्थिति नै देखाएको छैन। यिनलाई मुक्त राजनीतिक कमैया बनाउन सकियो भनेदेखि, त्यो सचेतनता र जागरुकता गराउन सकियो भनेदेखि मेरो जीवनको सार्थकता त्यही हुन्छ भन्ने बुझेर अब अहिले भनौँ न, यी यहाँ हाम्रो अनिलजी 10 चोटि त यहाँ फोन गरिरहनु भएको छ। जो जो वक्ताहरूले यहाँ आउँछु भनेका थिए, आउँछु भनेर वर्ड पनि दिनुभयो, जब चाहियो स्विच अफ गरेर बसिदिनु भयो। अब के भन्ने त तिनीहरूलाई? आउन नसके पनि आउन सक्दिनँ भन्ने त भइहाल्यो नि। आउन सक्दिनँ अथवा म त्यहाँ मलाई बोल्नु उपयुक्त छैन अथवा म भ्याउँदिनँ, केही पनि त भने हुन्छ। म पक्का आउँछु, पक्का। म यहाँ रातो पुल भए ठाउँमा पहेँलोमा आइपुगेँ, त्यसपछि सुकेधारामा आइपुगेँ,
अनि फोन स्विच अफ।
त्यो अनि फोन स्विच अफ। अनि यो कुनै पढे लेखेको मान्छेले गर्ने काम हो? तर हरेक नेपालीको त यही छ तौर तरिका त। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, मेरो गुनासो चाहिँ त्यहाँ हो। हामी त्यहाँबाट उठ्नु पर्यो, अलिकति जाग्नु पर्यो। धेरै जसो नेपालीहरूको मैले डबल स्ट्यान्डर्ड पनि देखाएको छु। भित्र मनमा एउटा कुरा हुन्छ हाम्रो, बाहिर अर्कै कुरा हुन्छ हाम्रो। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ मैले, सरकार हजुरले जो टिम लिइबक्स्यो लास्टमा त्यो टिम गलत थियो। तपाईँहरूले देख्नु ठुल्ठुला किताबहरू, राजाले तिनीहरूलाई बिचरा उनीहरू सिँगार पुस्न जान्दैन थिए। राजाले टिपेर ल्याएर कसैलाई तँ मन्त्री भनिदिस्, तँ प्रज्ञा प्रतिष्ठानको कुलपति भनिदिस्, फलानो भनिदिए। त्यो खाए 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 छोराछोरीलाई क्यानाडामा इस्टाब्लिस गराए, पिएचडी गराए युकेमा, त्यतिले नपुगेर त्यहाँबाट अमेरिका हानिए। लास्टमा किताब लेखे, यो देशको समस्याको जड भनेको राज संस्था हो। ल हेर्नुहोस्, यस्तै त मान्छे लिएर हिँडेको थियो राजाले। अब मैले यो भने होइन, आधी त यहीँ रिसाउँछन्, यहीँ रिसाउँछन्, ए यस्तो रिसाउँछन् कि पिएचडी मलाई त त्यसले केही फरक पर्नेवाला छैन, तर सत्य त्यही हो। सबलाई राजाले राम्रो मान्छे देख्नै हुँदैन थियो। लन्डन गए, लन्सेल बाङदेललाई लिएर आए, उहाँ आउनु भने, राम्रो गीत गाउने अरुणा लामा भने पनि, अमर गुरुङ भने पनि, डाक्टर भेगबहादुर थापा एउटा राम्रो केटो छ यहाँ एकदम ट्यालेन्ट छ भनेर अमेरिका गएको बेला को त्यो केटो बोलाऊ भन्ने कुरा भयो। ती भेगबहादुर थापा थिए, तिमी उहाँ आउनु भने। भेगबहादुर के भन्छन्, अमेरिकाबाट यहाँ आउने बाटो खर्च छैन, यसलाई बाटो खर्च पनि दिनु। यहाँ आए, 25 वर्षको उमेरमा नेपाल सरकारको सचिव बनाइदिए, योजना आयोग बनाइदिए, गभर्नर बनाइदिए, मन्त्री बनाइदिए, के बनाइदिएन र? अहिले पढ्नुहोस् त उहाँले लेखेको किताबमा के छ। यो के प्रवृत्ति हो हाम्रो? यो
के लेखेको छ भनिदिनुहोस् न।
हो, भन्नुभयो के लेखेको छ?
छेडछाड छ, राजैले गर्दा यस्तो भयो भन्ने खालको त्यसको सार छ। घोच्ने पेच्ने ठेल्ने पेल्ने हो, त्यही छ त्यसमा। अब ट्यालेन्ट छन्, राम्रो जान्दछन्, कूटनीतिज्ञ छन्, तर त्यो चिज भन्दाखेरि मेरो जस्तो भाषामा छैन, मिलाएर मेकअप गरे जस्तो चिटिक्क पारेको चाहिँ देखिन्छ, तर त्यसको अन्तर्य चाहिँ खतरनाक छ। अझ उनको छोरीको मञ्जुश्रीको किताब पढ्नुभयो भने त तपाईँहरू भित्तामा टाउको ठोक्नुहुन्छ, फेरि त्यसमा पनि के छ भनेर सोध्नु होला, लामो हुन्छ विषय। यो प्रवृत्ति राजाले लिएर हिँड्नाले आज नेपालबाट राज संस्थाले यो नियति बिहोर्नु पर्यो, कुरा त यति हो। अब यो सचेतनता र जागरुकता चाहिँ राजाकै टाउकोमा पनि हालिदिनुपर्छ भन्ने अब अहिले आएर देखिएको छ। राजा कहिले भुटान पुग्छन्, कहिले उत्तर प्रदेश पुग्छन्, सुन्दैछु अहिले त दिल्लीमा छन् अरे। अब त्यहाँ गएर यहाँकै कल्याण गर्न सकिन्छ भने यहीँ आउनु पर्यो, हाम्रो बिचमा आउनु पर्यो। मैले एपोइन्टमेन्ट मागेँ, सरकार फेरि एकचोटि भेटौँ न भने। अब खबर के आयो भनेदेखि राजालाई भेट्ने हो भने नेपालगञ्ज जानु अरे। ल कस्तो बुद्धि गाँठे यिनीहरूको। त्यसकारण हुनेवाला छैन, एकदमै हुनेवाला छ, यो हुने बाटो नै होइन। त्यसपछि आजको कुरा आएको छ, अब अघि भेगबहादुर थापाको कुरा आयो, सूर्यबहादुर थापाको कुरा त के गर्नु होला र हो कि के कुरा गर्ने सूर्यबहादुर थापाको? उनको छोरालाई हेरे भइहाल्छ, अहिले राष्ट्रपतिको सल्लाहकार छन्। त्यो त fact speech louder than speech भन्छ नि त, one act is louder than 100 speech. मैले जति यहाँ कम्मर मर्काए पनि मेरो एउटा व्यवहार जस्तो हुन्छ त्यही नै त निर्णायक कुरा हुन्छ। त योमा म अन्तर्क्रिया गर्न चाहन्थेँ क्या, यहाँ कहाँ के छ त, यो के कुराले यस्तो भइराखेको छ त? त्यसकारण जो राजाको कुरा गर्छ, जो देशभक्तिको कुरा गर्छ, जो राष्ट्रियताको कुरा गर्छ, जो धर्म संस्कृतिको कुरा गर्छ, त्यहाँ पनि सचेतनता र जागरुकता आवश्यक छ भनेर म बुझ्छु। गुरुजीहरू यहाँ हुनुहुन्छ, हेर्नु त बाफ्रे गुरुजी, त्यो बागमतीलाई त्यस्तो राख्ने अधिकार कुन चाहिँ हिन्दू धर्मीलाई कसले दिएको ल भन्नु त? त्यहाँ साँडे गोरु छ, त्यहाँ चराचर छ, त्यहाँ गौमाता छ, त्यहाँ सारा कुरा छ, तिनीहरूले खान्छन् होइन पानी? त्यही पानी त होला उनीहरूले खाने। ल नेपालीहरूको यहाँ अनुहार हेर्नु त कुनै पनि नेपालीको गालामा लाली छ ल भन्नु त? किनभने आमाले नै उहाँ फोहोर खाएको छ, गौमाताले, तिनले दिएको दुध हामीले खाएका छौँ, अनि हाम्रो पेट कस्तो हुन्छ त? म अस्ति बागद्वार पुगेँ माथि, बाफ्रे बाफ्रे कलकलाउँदो बागद्वार, छङछङाउँदो बागमती, त्यहाँको जङ्गल, त्यहाँका मान्छेहरू, कस्तो महान पुर्खाहरूले बनाएका हामीहरू कसरी यस्ता भयौँ होला, कहिलेकाहीँ मलाई अचम्म लाग्छ। है टेरिका यति गति चाँडो त नहुनु पर्ने। ल यिनीहरूले अक्सफोर्ड पढेका छन्, कोही कोही त हार्वर्ड पढेका छन्, अङ्ग्रेजी बोल्न त फर्रै, यिनीहरूभन्दा जान्ने अङ्ग्रेजी त कोही नै छैन। अनि आचरण चाहिँ उनीहरूले थेम रिभर देखाएको छैन, सिन देखाएको छैन, ह्वाङ रिभर देखाएको छैन, कस्ता छन् त ती रिभरहरू? अनि हाम्रो विष्णुमती, हाम्रो उ त्यहाँको खरे खोलो, यो कपनको, त्यसको माथि सडक छ कालो पत्रे, धोबी खोला, हेर्नुहोस् त कस्तो छ।
धोबी खोला,
अब यो कसले गरेको यो भनेपछि त हामी त धेरै काठमाडौँ राजधानीको स्थिति हेरौँ त, केही नभए 50% चाहिँ खाली ठाउँ हुनुपर्ने नियमले। अहिले यहाँ भुइँचालो आयो भने हामी एकजना बाँच्न सक्छौँ त? हिजो पनि सानो भुइँचालो आयो, ल यहाँ भुइँचालो आयो, कहाँ जाने त भागेर? गएको वर्ष पनि जो भुइँचालो आएको थियो त्यो संरचनाले भन्दा मार्ग नजोडेको भएदेखि नेपाली नेपालीको बिचमा कहिले भेटघाट हुन सक्थ्यो त? त्यही पूर्व पश्चिमको राजमार्गले पृथ्वी राजमार्ग नभइदिएको भए, कोदारी राजमार्ग नभइदिएको भएदेखि के हाल हुन्थ्यो हाम्रो भन्नु त? वामपन्थ भनेको के हो? वामपन्थ भनेको देशभक्त हो। अब नेपाली वामपन्थमा देशभक्ति छ त? अन्त राजा भनेको राजतन्त्र हो, तर उसमा हाम्रोभन्दा राम्रो देशभक्ति रहेछ भन्ने कुरा उसका कामले देखायो क्या। भ्रिकुटी कागज कारखाना, रोज इन्डियन टर्पन्टाइन, गोरखकाली रबर उद्योग, हिमाल सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखाना, कपडा कारखाना, पद्मकन्याका दिदीबहिनीहरूले साडी चोलो लगाउँथे। त्यो साडी चोलोसँग मात्रै सम्बन्धित थिएन, किर्तिपुरको कुटीर उद्योगसँग त्यो सम्बन्धित थियो, जहाँ 5000 मान्छेले रोजगारी पाउँथे। त्यतिमा मात्रै सीमित थिएन, त्यहाँबाट राजस्व पनि जम्मा हुन्थ्यो अनि मुलुक बिस्तारै आत्मनिर्भरताको बाटोतर्फ जान्थ्यो। यो वास्तवमा वामपन्थ थियो। ट्रली बसले के बिगारेको थियो ल भन्नु त? आज मात्रै मेरो एउटा चितवनको साथीसँग भेट भएको थियो, कति जग्गा थियो त्यो भ्रिकुटी कागज कारखानाको भनेर मैले सोधेँ, कति जग्गा थियो त्यसको? त्यसको लागि कच्चा पदार्थ पनि हामीसँग उपलब्ध थियो, कच्चा पदार्थ बाहिरबाट ल्याउनु आवश्यक थिएन। अनि हामीले किन चाहिँ त्यो भ्रिकुटी कागज कारखाना चाहिँ 70% भन्दा बढी कागजमा हामी आत्मनिर्भर भइसकेका थियौँ। बाँसबारी छाला जुत्ता कारखाना, हामी कहाँ भैँसीको मासु यति चल्छ, अरू छालाहरू पनि हामीसँग छन्, आवश्यक भए बाहिर पनि लिएर आउन सकिन्छ। अनि त्यो बाँसबारी छाला जुत्ता कारखाना नै बन्द गर्नुपर्ने किन? बाँसबारी छाला जुत्तालाई सुचारू राखौँ, सेना प्रहरी बोर्डिङ स्कुललाई तीको जुत्ता लगाउने भनेर कम्पलसरी गरिदिउँ, अनि त्यो एउटा कारखाना त चलिहाल्छ नि स्वतः हाम्रो। तर पहिलो चरणमा त्यहाँको मेसिन चाहिँ भैरवा पुर्याइयो, त्यसपछि मैले सुने त्यहाँको मेसिन चाहिँ कानपुर पुगेको छ अरे। अनि के हो त वामपन्थ भनेको? अनि वामपन्थलाई पनि त उठाउनु पर्ने त देखियो त। मैले लिएको बाटो चाहिँ त्यो हो। अब सङ्गठित हुन नेपालीहरूको यो चरित्रले गर्दाखेरि मलाई सम्भव भइरहेको छैन। सङ्गठित हुनु जरुरी छ। कलियुगमा त सङ्गठन नै निर्णायक हुन्छ भन्ने पनि छ।
तर हामीहरू मिल्न एकदम, अनिलजी पनि त चौथो पाँचौँ चरणमा यहाँ आइपुग्नु भएको होला, एकैचोटि त आउनु भएको होइन होला। त्यसकारण अब हामी त गम्भीर हुनु जरुरी भयो नि त। शिक्षा प्राप्त गर्ने जुन हाम्रो विधि छ, डबल स्ट्यान्डर्डको जुन समस्या हामीभित्र छ, त्यसलाई त जित्नु पर्यो नि त। बाहिरलाई जित्न सकिन्छ, कराएर ठुलो बोलेर पनि जित्न सकिन्छ, भित्रलाई त ठुलो बोलेर जित्न सकिँदैन। त्यो कारणले म चाहिँ यो सचेतनता र जागरुकताको बाटोमा लागेको हुँ। काहीँ न काहीँ एउटै लक्ष्यमा हामीहरू हिँडेका मान्छे भएको हुनाले काहीँ न काहीँ हाम्रो भेट त हुन्छ, त्यही ठाउँमा हामीले भेटिनुपर्ने नियतिले लगिराखेको जस्तो मलाई लाग्छ। तर हामी भेट हुनु अगाडि नै यो देश खचाखुचुक भयो भने हामी कहाँ भेटिन्छौँ होला, त्यसमा चाहिँ मलाई फेरि चिन्ता छ। त्यसकारण अझै पनि म भन्छु, हामी गम्भीर हौँ, हामी सचेत हौँ, हामी जागरुक हौँ, हामी सङ्गठित हौँ र हामी अनुशासित हौँ। अर्कालाई पनि मान्न सिक्नु पर्यो, अर्काको पनि कुरा सुन्नु पर्यो। अब यहाँको चलन त कस्तो छ भने आफ्नो कुरा भन्ने, जुरुको उठ्ने जाने, आउँछु भन्ने, नआउने, अनि ठुल्ठुला कुराहरू गर्ने, अनि अर्काको कुरा काट्ने। हामीले त यही गऱ्यौँ आजसम्म। यो गलत थियो हाम्रो, योले नै हामीलाई गलत ठाउँमा पुर्यायो। त्यसकारण मैले चाहिँ यो गल्ती नगरौँ, हामी सच्च्यौँ भन्नेलाई अहिलेको दर्शन बनाएको छु। अब तपाईँहरूको जे प्रयास छ यसमा हामी लागिमेली गरौँ भनेर नै आएका छौँ। त्यसकारणले आजको समय हामीले छुट्याएको हो। यसको सफलताको कामना छ। तर म भन्छु अलिकति कोही धार्मिक छ भने धार्मिक आचरण हुनु पर्यो, कोही राष्ट्रभक्त छ भने राष्ट्रभक्ति चाहियो, कोही पत्रकार हो भने व्यावसायिकता हुनु पर्यो, कोही बौद्धिक हो भने बौद्धिकता हुनु पर्यो। त्यो केही त हुनु पर्यो नि त। त्यसको अभावले गर्दाखेरि राजनीतिलाई अपव्याख्या गरियो। यहाँ राजनीति भनेको पेसा, एउटा व्यवसाय जस्तो बनाइयो। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि। समाज बदल्नको लागि सुशासन र समृद्धि, योग्यताक्रम अनिवार्य हुन्छ। अब त्यो काहीँ केही छँदै छैन हाम्रोमा, योग्यताक्रमले कामै गर्दैन। त्यसकारण हामी पारदर्शी पनि हुन सकेनौँ। त्यसपछि हामी बिग्रिँदै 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 आजको अवस्थामा आएको भन्ने लाग्छ। अनिलजीले सम्झेर मलाई मौका दिनुभयो, मेरो भाग्य हो। तपाईँहरूले मेरो कुरा सुनिदिनु पनि भयो। या त कुरा सुन्न पनि गाह्रो छ फेरि। म चाहिँ भाग्यशाली छु, काहीँ पनि मैले त्यस्तो समस्या सामना गर्नु पर्दैन। नेपालीहरूले दिएको मलाई त कहिलेकाहीँ डाको छोडेर रुन मन लाग्छ, किनभने नेपालीहरूबाट यति मान सम्मान मैले पाएँ, म छक्क पर्छु। यहाँ मात्रै होइन, संसारैभरि। म कुनै दलमा नभए पनि दलमा भएको भन्दा पनि राम्रो सम्मान म अहिले पाइरहेको हुन्छु। यतिका युट्युबका साथीहरू छन्, यी टिभीवालाका आफ्ना पार्टीका टिभी छन्, यो पार्टीको यो पत्रिकाको यो यस्तो छ। तर अब विज्ञान र प्रविधिको कारणले गर्दाखेरि व्यावसायिकताको विकल्प छैन। यी विचारहरू उहाँहरूले लगेर फालिदिनुहुन्छ। जुन विचारमा बढी ध्यान आकर्षण हुन्छ त्यही विचारले चाहिँ मार्केट लिन्छ। आज प्रतिस्पर्धा भनेको त्यो हो। प्रतिस्पर्धी हुनको लागि पनि योग्यता नै चाहिने। एउटा यस्तो स्थिति हेर्दा यहाँ एउटा पनि टिभी छैन नि, यहाँ ल हेर्नु त, यत्रो कार्यक्रम छ, एउटा पनि टिभी छैन, एउटा पनि पत्रिका, यी सबै उनीहरूका आफ्ना बुत्ताका हुन् यिनीहरू। त्यति एउटा क्यामेरा छ, त्यहाँबाट केटो उभिएको छ, उसले लगेर प्रसारण गरिदिन्छ, कथाको अन्त्य हुन्छ।